नमस्कार एभ्रिवान, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। मैले चाहिँ आज के अरे म चाहिँ होइन यसरी नै लेख्ने काम गर्छु कि होइन। लेख्ने के लेख्ने भन्दाखेरि it is very surprising होइन। मैले कति लेखेँ सेयर गरेको पनि छु के अरे लेख्छु त के लेख्छु भन्दा अब म ग्रेटफुल छु होइन। I am grateful for my beautiful family, I am grateful for my beautiful life. हो, लेख्दाखेरि ग्रेटफुल हुनको लागि हामीले चाहिँ थोरै लेख्नुपर्ने होला होइन, तर मैले चाहिँ अलिक धेरै नै लेख्छु कि धेरै लेख्छु, मतलब 1-2 घन्टै लाग्छ क्या मलाई लेख्नको लागि होइन। अनि किनभने मैले चाहिँ के गर्छु भने सबै कुराहरू इन्क्लुड गर्छु कि, जसले गर्दा हेर्नु न मलाई कति राम्रो फिल भइरहेको छ कि मलाई आफूलाई चाहिँ नि होइन। तपाईँहरूलाई विश्वास लाग्दैन होला, मैले आफूले आफूलाई चाहिँ मैले धेरै नै चेन्ज पाइरहेको छु। हुन त हजुरहरूले कसरी होइन थाहा पनि त छैन नि, मैले विश्वास गराउने हो होइन, मैले भन्ने हो। र मैले चाहिँ आफूले आफूलाई एकदमै चेन्ज पाइरहेको छु, आफूले आफ्नो जिन्दगीमा धेरै कुराहरूमा प्रगति पाइरहेको छु, वेल्थ वाइज, हेल्थ वाइज होइन। त्यसकारण तपाईँहरूले पनि लेख्नुहोस् कि मैले चाहिँ के भन्छु भने जसरी लेख्नु भए पनि हुन्छ। मैले चाहिँ नर्मल्ली I'm grateful भनेर लेख्छु होइन, I'm grateful भन्छु अनि thank you, thank you, thank you universe for this beautiful life भन्छु होइन। I have got a beautiful family, thank you, thank you, thank you universe. I am grateful for my beautiful children, I am grateful for my beautiful family, I am grateful for my beautiful life न या beautiful day, I am grateful to be alive या मसँग एकदम म चाहिँ खुसी छु, म एकदमै खुसी छु, म स्वस्थ छु, म सुखी सम्पन्न छु, म एकदम ज्ञानी छु पनि लेख्छु होइन। ज्ञानी लेख्ने नि होइन, किनभने कति छिटो हामीलाई रिस उठ्छ नि है कति कुराहरूमा होइन, अनि कस्तो छिटो रियाक्सन दिन मन लाग्छ नि होइन। तर पनि अब सोचेर बुझेर रियाक्सन गर्छु होइन, म धैर्यवती छु होइन, धैर्य गरेर काम गर्छु भनेर लेखेको लेखेँ, भनेको भने क्या, आफूले आफूलाई भनेको भने, लेखेको लेखेँ गर्ने होइन। अनि त्यस्तै गरेर अनि मैले चाहिँ एकदमै के अरे एकदमै होइन मेरो बच्चाहरू चाहिँ म एकदमै ग्रेट मदरहुड छु होइन, म चाहिँ एकदमै राम्रो मम छु, मैले एकदम माया गर्छु बच्चाहरूलाई होइन। अनि मेरो पतिदेव होइन, मेरो हस्बेन्ड, मेरो श्रीमानलाई पनि एकदमै माया गर्छु। अनि त्यसपछि के अरे होइन, के अरे जे होस् भनौँ न कति कुराहरू होइन तपाईँहरूलाई पनि थाहा होला नि होइन। जस्तो अब के अरे श्रीमान श्रीमती बिचको माया सम्बन्ध है, तिनीहरू चाहिँ अब कस्तो भने कति कुराहरू चाहिँ अब जस्तो पुरा के अरे कति कुराहरू चाहिँ अब जानिँदैन नि त होइन, अनि जानिन्छ मतलब अब लेख्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने नि होइन, अनि ए यो के होइन जस्तो हुन्छ कि साँच्ची हो। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? मलाई लाग्न थालिसकेको छ कि होइन। मैले लेख्दा लेख्दै मलाई चाहिँ कस्तो हुन्छ भने होइन, oh yes, yes, happy married life is good, yes, we are having a happy married life होइन, हाम्रो चाहिँ एकदमै ह्याप्पी लाइफ छ भनेर एभ्री डे लेख्दा लेख्दै लेख्दा लेख्दै के हुँदो रहेछ भनेदेखि चाहिँ नि होइन, जस्तो अब जब पहिला पहिला के मलाई कस्तो हुन्थ्यो भने नि, ओहो मेरो जिन्दगीलाई चाहिँ मैले आफैले कन्ट्रोल गर्नुपर्छ होइन, कन्ट्रोल गरेर राख्नुपर्छ जस्तो अब म्यारिड लाइफलाई पनि ओहो मेरो हस्बेन्डलाई मैले वाच आउट गर्नुपर्छ जस्तो हुन्थ्यो नि त होइन। मतलब भनौँ न जसलाई पनि हुन्छ होला होइन, कतिलाई हुँदैन पनि, अफकोर्स हुँदैन पनि। तर हेर्नु न मैले लेख्दै जाँदाखेरि मलाई चाहिँ के हुँदो रहेछ भने just I have just need to go with the flow होइन, it just need to go with the flow, I can't control anything else yeah. So if my husband loves me then it's great yeah, so if not then we just need to sort it out the things न. So definitely trust is the great thing yeah. So every day I just say to myself as well that, oh, I am very good, good. And then I look after my children, I look after my family very well. Yeah, and then also I'm very kind, I'm very beautiful inside and outside. These are the things I always write down, no? And then these things make me feel like, oh yes, I am doing it, I am doing these things and then I am getting it as well. भने जस्तो हुन्छ कि मलाई चाहिँ कस्तो हुन्छ भने मैले त्यसरी भन्दा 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 गर्दाखेरि चाहिँ होइन, भन्दा लेखेको लेखेँ या लेखेको लेखेँ गर्छु नि त होइन। मैले दिनै पछि दिनै पछि बिहानमा सधैँ लेख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने ती कुराहरू चाहिँ पुरा हुँदै गइरहेको महसुस हुँदो रहेछ क्या। यो सबकन्सियस माइन्डले नि होइन, जस्तो कस्तो भने नि, जस्तो अब तपाईँलाई मैले भनेँ होइन, जस्तो भने के अरे म हेल्थी छु, म हेल्थी छु, म हेल्थी छु भनेको भने गरेँ। जस्तो अब मेरो हस्बेन्डको नि होइन, मैले कति वरिड हुन्थेँ क्या पहिला पहिला, यहाँ दुख्थ्यो के हुन्थ्यो। अनि मैले लेखेको लेखेँ गर्छु क्या होइन, म मेरो हस्बेन्डको नाम समेत गरेर my husband is healthy, my husband is healthy। अनि अनि त्यसपछि मेरो बच्चा पनि होइन, मेरो बेबीको पनि लेख्दै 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 अनि कस्तो राम्रो भइरहेको छ के, साँच्ची नै हो क्या। अब पहिलाको भन्दा होइन धेरै राम्रो भएको छ, जस्तो मलाई पनि भएको छ। मलाई पनि, मैले पनि कति कुराहरूमा होइन हेल्थ वाइज कहिलेकाहीँ कस्तो हुन्थ्यो, वरिड हुन्थेँ होइन। तर अब अहिले चाहिँ मलाई कस्तो हुन्छ भने no, just which I just need to look after myself as well as my family. So this is how के अरे म चाहिँ एकदम स्वस्थ बन्नको लागि मैले चाहिँ हेर्नुपर्छ र मेरो फ्यामिलीलाई पनि हेर्नुपर्छ र मेरो बच्चाहरूलाई पनि हेर्नुपर्छ भन्दा भन्दै गर्दा गर्दै लेख्दा लेख्दै होइन, लेख्दा लेख्दै त्यही अनुसारको हाम्रो शरीरले त्यही अनुसार गर्न पनि थाल्छ क्या। हजुर मान्नुहोस् या नमान्नुहोस्, तर कस्तो हुन्छ भने नि यहाँ लेख्दा लेख्दै लेख्दा लेख्दै गर्दाखेरि चाहिँ नि होइन, अनि त्यही अनुसार हाम्रो शरीरले गर्न पनि थाल्छ। जस्तो फर इक्जाम्पल होइन, मैले हेर्नु न युट्युबमा भिडियोजहरू चाहिँ होइन कति के अरे आजकल राखेको राखेको गर्छु नि त होइन। अब तर हेर्नु न मलाई अब जस्तो अब यति के अरे गेटअप गरेर होइन आफू राम्री भएर अनि त्यसपछि म आउनु पऱ्यो नि त होइन, यहाँ भिडियो अगाडि बस्नु पऱ्यो नि त होइन। अनि त्यो चाहिँ अब के हुन्छ भने नि होइन, दिनै पछि गर्दै गएपछि चाहिँ नि त्यो तपाईँलाई एकदमै त्यो कन्सिस्टेन्सी क्या, जस्तो कन्सिस्टेन्सी लेख्नमा मेरो कन्सिस्टेन्सी छ यतिखेरको टाइममा होइन, म काममा जाने आउने त त्यो अपार्ट फ्रम that त्यो त एकदम छुट्टै छँदैछ। अनि लेख्छु लेख्छु लेख्छु, त्यसपछि फेरि अब के अरे होइन मैले अब जस्तो हेर्नु न एभ्री डे भिडियो अपलोड गर्छु भनेर प्रमिस गरेकी छु क्या होइन, आफूले आफूलाई प्रमिस गरेकी छु। अनि त्यो पनि मैले एभ्री डे गरिरहेकी छु होइन। अवश्य पनि त्यसको रिजल्ट आउँछ होइन, अवश्य पनि मैले विश्वास गरेकी छु, मैले युनिभर्ससँग विश्वास गरेकी छु होइन। कस्तो रहेछ यो केटी त, कस्तो युनिभर्स, तर हो हेर्नुहोस् कस्तो भने जे कुराहरू हामीले भनिन्छ नि, हामीले गरिन्छ नि, त्यो कुरा universe listening to us. Yeah, this is how our subconscious mind is working as well होइन। त्यसकारण अनि होइन भिडियोहरू गर्छु गर्छु भन्दा एभ्री डे मैले अहिले भिडियो एभ्री डे राखिरहेकी हुन्छु युट्युबमा र एभ्री डे मैले चाहिँ यसरी भिडियो सुट गर्ने मौका पनि पाइरहेकी छु भगवान्को कृपाले होइन। कति टाइम म्यानेज गर्नलाई हेर्नुहोस् कहिलेकाहीँ कति गाह्रो पनि हुन्छ, तर पनि I am doing my best, I am still trying my best to be the best person in the world, trust me. So yeah do it. हजुरहरू पनि गरेको गरे, लेखेको लेखे गर्नुहोस् होइन। तपाईँहरूलाई के के मन लाग्छ एटलिस्ट बिहानमा होइन, कति हेर्नु न मेरो हस्बेन्डले कहिलेकाहीँ विरोध गर्नुहुन्छ क्या यो विषयलाई लिएर, लेख्ने कुरा के लेखिरहेको भन्नुहुन्छ, तर के लेखि किन नलेख्ने त होइन, बरु इन्स्टेड अफ होइन अनावश्यक के अरे अनावश्यक हामी यत्तिकै क्या बस्नुभन्दा ए अल्छी मानेर बस्नुभन्दा त बरु यसरी जाँगरिली भएर लेखेको त राम्रो हो नि होइन। र पोजिटिभ लिउँ न होइन त्यो कुरालाई, जस्तो हामी एकदम बोर भएर होइन यत्तिकै ला निराश भएर बस्नुभन्दा त बरु लेख्ने पढ्ने यसरी भिडियोहरू खिच्ने त त्यो त एकदम आफैलाई पनि त खुसी ल्यायो नि। जस्तो मैले मेरो अनुहार देखिरहेकी हुन्छु, मलाई खुसी लाग्छ नि होइन। त्यसकारण यो त त्यो त तपाईँको खुसीलाई त झन् तपाईँले त ह्याप्पिनेसलाई उजागर गरिरहनु भएको छ, ह्याप्पिनेसलाई तपाईँले अझ बढी प्रेरणा दिइरहनु भएको छ नि होइन। त्यसकारण त्यही हो, ह्याप्पिनेस त्यसैमा हुँदो रहेछ होइन, जुन चाहिँ आफूले मन लागेको कुरा गर्न पाइयो, लेख्न पाइयो, लेखेर त्यही अनुसारको त्यसले तपाईँलाई ह्याप्पिनेस दियो, त्यो ह्याप्पी हुने बित्तिकै त मान्छे हेल्थी भइहाल्दो रहेछ होइन। हेल्थी हुन्छ अनि वेल्थ त त्यसपछि त आइहाल्छ, किनभने जाँगर छ नि त तपाईँमा, जाँगर जाँगर एभ्रिडे जाँगर चलेको चलै गर्छ होइन। हो, त्यसकारण प्लिज होइन गर्नुहोस्, तपाईँहरू पनि लेख्नुहोस्। मैले एकदमै मेरो एक्सपिरियन्स तपाईँहरूलाई बताइरहेकी छु जसरी हुन्छ। जस्तो मैले हेर्नु न यहाँ लेख्छु होइन, यति गोलो गर्छु कुनै कुनैमा, तर लङ पनि छ, ए कति लामो छ मेरो, यो त छोटो हो। अनि त भगवान्को नाम लेख्छु होइन, भगवान्को नाम लेखेकी छु मैले, ओम नमः शिवाय श्री राम लेख्छु। अनि त्यसपछि ओम ऐं ह्रीं श्रीं क्लीं चामुण्डाय विच्चे पनि लेख्छु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हेर्नु न, त्यस्तो मन्त्र मलाई नि पहिला थाहै थिएन, मतलब थाहा थियो नि ओम भूर्भुवः स्वः त अब हामी सानैदेखि अब सुनेको होइन, तर प्रोनाउन्सिएसन कसरी गर्ने, उच्चारण गर्ने मलाई थाहै थिएन। हेर्नु म त रङ पो भनिरहेको रहेछु। एक दिन यसरी गुगलमा सर्च गरेर हेरेको त अफकोर्स त्यहाँ त दिन्छ नै, किनभने अनुराधा पौड्यालले कति राम्रो गाउनुभएको छ होइन, त्यही कुराहरू त हामीले फलो गर्ने हो नि होइन। हेर्नु न अनुराधा पौडेल, त्यसै अनुराधा पौडेल हुनुभएको छ र उहाँले कति गीतहरू गाएर कति राम्रो भजनहरू गाउनुभएको छ। अनि हो, त्यहाँ हेर्दाखेरि त ए ल, म त रङ पो बोलिराखेको रहेछु, कति सिकेँ नि, मैले सिकेँ, मैले नलेज गेन गरेँ नि, होइन? हो, त्यस्तै कुराहरू। अब कति कुराहरू चाहिँ हेर्नु न, अब मैले पनि अझै इम्प्रुभ गर्दैछु आफ्नो लाइफमा, होइन? कति इम्प्रुभ गर्दैछु हेर्नु, which is होइन, हुन त त्यो सानैदेखि नै इम्प्रुभ हुँदै जानु पर्थ्यो होला, तर पनि केही छैन, ढिला छैन। Still I am in my 30s, होइन? Still in my 30s, so I can still do my best. Please गर्नुहोस्, तपाईँहरू पनि गर्नुहोस्, लेख्नुहोस् भन्छु म, होइन? ओके, आजलाई यति नै, बाई। मैले चाहिँ त्यही पाएको छु, होइन? कति कुराहरू चाहिँ फरक पाएको छु आफूले आफूलाई जिन्दगीमा, होइन? किन भन्नु न, यहाँ सानो बच्चा अस्ट्रेलियामा बसेर, सिडनीमा बसेर हुर्काउँदाखेरिको कुरा, त्यो जुन पेसेन्स, होइन? अनि गाडी चलाउँदाखेरिको पेसेन्स न, तपाईँलाई कति 1 घन्टा 2 घन्टा गाडी चलाएर हिँड्दाखेरि कति पेसेन्स चाहिन्छ, होइन? त्यो बेलामा अनावश्यक नराम्रो कुराहरू खेलाएर बस्नुभन्दा त म के गर्छु भने भजनहरू गाउँछु, अनि भगवान्को पाठ गर्छु, ओम नमः शिवाय भन्ने च्यान्टिङले तपाईँलाई एकदमै कन्सन्ट्रेट गराउँछ नि। अझै कति ट्राई त गर्छु हेर्नु, कति गाह्रो त छ, तैपनि स्टिल मैले अझै पनि के गर्छु भने नि, होइन, अझै पनि मलाई चाहिँ पोजिटिभतिरै क्या, पोजिटिभ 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 मात्रै ल्याउने कोसिस गर्छु। त्यही हो। तपाईँहरू के गर्नुहुन्छ? जस्तो गाडी चलाउँदा भयो, होइन, जस्तो अब एक्लै हिँड्दाखेरि भयो, होइन, यहाँ त कति एक्लै हिँड्नुपर्छ नि त धेरै, होइन? अनि त्यस्तै गरेर तपाईँहरू चाहिँ के अरे के गर्नुहुन्छ? जस्तो के अरे घरमा, होइन, जस्तो बच्चालाई लुक आफ्टर गर्नु पऱ्यो नि, घरमै बस्नु पऱ्यो नि, काममा जान पाएन नि त, होइन? त्यस्तो बेलामा के गर्नुहुन्छ ल भन्नु त? किनभने मोनोटोनस हुन्छ नि त, होइन? त्यसकारण त हामीले त हाम्रो माइन्डलाई त एकदमै डाइभर्ट गर्नुपर्छ नि त, होइन? डाइभर्ट गर्नुको लागि के गर्ने त भन्दा लेख्ने, पढ्ने, बुकहरू रिडिङ गर्ने। अब मेरो नेक्स्ट भनेको चाहिँ अब मैले बुक रिडिङ गर्छु भन्ने छ क्या। बुक हेर्नु अहिलेसम्म रिडिङै गरेको छुइनँ, तर गर्नुपर्छ हेर्नु, एकदमै इम्पोर्टेन्ट छ। So do it, yeah. Bye, thank you.